सुन्छ मसँग, न हिरा न मोती न सुन्छ मसँग, न हिरा न मोती न सुन्छ मसँग, आफ्नै घाउमा छर्ने नुन छ मसँग, आफ्नै घाउमा छर्ने नुन छ मसँग। मेरो परिवारमा बुवा आमा अनि बडा अनि नानीहरू दाइ भाउजूहरू सँगै हामी एउटै जोइन्ट फ्यामिलीमा छौँ। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ म इलाम बजारमा आइपुगेको छु र जहाँ चाहिँ सुरताल सङ्गीत विद्यालय रहेको छ, जहाँका गुरु नरेश श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँग चाहिँ हामी उहाँकै स्टुडियोभित्र रहेर चाहिँ हामी सङ्गीतको विषयमा केही तिता मिठा कुराकानी गर्नेछौँ भन्दै ढिला नगरिकन उहाँलाई हाम्रो मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि अहिले के कस्तो चलिरहेछ त गीत सङ्गीतहरू?
सधैँ झैँ एकनास निरन्तर नै चलिरहेछ। धेरै हायर लेभलमा नि होइन अनि धेरै लोवर लेभलमा नि होइन, एउटा सधैँ झैँ चलिरहेछ निरन्तर।
निरन्तर चलि नै रहेछ।
हजुर।
अहिले चाहिँ तपाईँको यो स्कुलमा चाहिँ कति विद्यार्थीहरू चाहिँ छन् त, तपाईँको स्टुडेन्टहरू चाहिँ कति छन् त?
अहिले अलिक सङ्ख्याहरू छन् होइन, विगतमा हेरिकन अहिले दिनमा 15-20 जनाको चाहिँ आउजाउ भइरहन्छन्, त्यही हो।
तपाईँले यही ठाउँमा बसेर चाहिँ तपाईँले सङ्गीत विद्यालय खोलेर चलाइराख्नु भएको चाहिँ कति भयो त?
धेरै भयो, 9-10 वर्ष लाग्यो।
जस एक दशक कटाइसक्नुभयो।
हजुर।
यही ठाउँमा।
हजुर।
अनि तपाईँले एक दशकमा चाहिँ कति तपाईँको स्टुडेन्टहरू अब धेरै चर्चित भएर गए होला, कोही कहाँ पुगे कोही कहाँ पुगे होइन, तपाईँ यही ठाउँमा सङ्गीत सिकाएरै होइन बसिरहनु भएको छ होइन त?
हजुर। धेरै स्टुडेन्टहरू मध्येमा धेरै थोरैले चाहिँ प्रगति गरेका छन् होइन, राजधानीतिर गएर कलाकारहरू बनेर उतै सेड्युल भएर बसेकाहरू छन्।
अनि तपाईँको स्टुडेन्टहरू चाहिँ अहिले नाम लिनुपर्दा चाहिँ एकदमै चर्चा कमाउन सफल चाहिँ को हुनुहुन्छ त?
के स्वस्तिका लिम्बूहरू होइन, अनि युवा राई भाइहरू धेरै अगाडिको तिनीहरूको ब्याचहरू थिए।
भनेपछि तपाईँले यहाँबाट चाहिँ तपाईँले सिकाएर पठाउनु भएका स्टुडेन्टहरू।
हजुर।
अनि तपाईँले आफै चाहिँ पहिला सङ्गीत गीत सङ्गीतहरू चाहिँ कतिको गरिरहनु भएको थियो होइन, तपाईँकै आफ्नै सङ्गीतमा चाहिँ कति बजारमा चाहिँ आएको छ त गीतहरू?
मेरो आफ्नैमा हेर्दा चाहिँ सरगम एल्बम आजभन्दा 12 वर्ष अगाडि निक्लेको थियो। त्यो गीत त राम्रै थियो होइन, तर त्यत्रो पपुलारिटी चाहिँ लिन सकेन। तर पनि एउटा निरन्तर रूपमा अहिले पनि चलि नै रहेछ। त्यस पछाडि धेरै ग्याप पछाडि मैले दुईवटा गीतहरू गरेँ होइन। सङ्ख्याका आधारमा मेरो रेकर्डिङ गीतहरू पनि कमै छन्, अहिले 5-7 वटा मात्रै छ होइन। विशेष गरेर म सङ्गीत सिकाउनुमै अलिकति व्यस्त छु होइन, त्यस कारणले पनि होला।
अनि नरेश श्रेष्ठले चाहिँ अब कति आफ्नै व्यक्तिगत एल्बमहरू चाहिँ कतिवटा जति चाहिँ निकालिसक्नु भयो त?
व्यक्तिगत एल्बममा त्यही एउटा सरगम एल्बम हो होइन, र अब दोस्रो एल्बम गर्ने सुरसारमा छु। गीत सङ्गीतहरू भइसकेको छ, 4वटा गीतहरू रेकर्ड भइसके र अरूको एल्बममा चाहिँ मैले सङ्गीत गरेको छु होइन। एउटा पूर्वेली लोकगीत एल्बममा सरगम के अरे र त सङ्गम चिनारी एल्बममा मैले 4वटा लोकगीतहरूको अब सङ्गीत भरेको छु होइन। लोकदोहोरीहरू छन्, त्यसमा अब आफ्नै स्टुडेन्ट खड्ग श्रेष्ठ र तृष्णा सुनुवारले पनि गाउनुभएको छ, उहाँहरूले गाउनुभएको छ त्यसमा।
अनि तपाईँले चाहिँ कस्तो कस्तो प्रकारको गीतहरूमा चाहिँ सङ्गीत भर्नुहुन्छ? मतलब क्लासिकल हैन, अब आधुनिकहरू, त्यही चलचित्रको गीतहरू, के कस्तोमा चाहिँ सङ्गीत गर्नुभएको छ बढी?
मैले आधुनिक गजलहरू होइन, क्लासिकल टाइपको गजलहरू अनि लोकगीत, पूर्वेली लोकगीतहरू, लोक आधुनिक टाइपको यस्तोसम्म गरेको छु।
अनि तपाईँले चाहिँ चलचित्रमा अर्को गीतमा चाहिँ हैन, चलचित्रको गीतहरूमा चाहिँ कतिको सङ्गीत भर्ने मौका पाउनु भएको छ?
त्यसको चाहिँ मौका पाइएको छैन, किनभने अब बसाइ पूर्व इलाममा होइन, अलिकति सानै ठाउँ हो यो ठाउँमा बसाइ छ र राजधानीतिर बस्नु हो भने त पाइन्थ्यो होला अवसर होइन, तर पाइयो भने गर्न सकिन्छ।
जस पाइयो भने चाहिँ गर्न सकिन्छ।
हजुर, गर्न सकिन्छ।
अनि सर तपाईँले यही सङ्गीत मात्र सिकाइरहनु भएको छ कि अब तपाईँको व्यक्तिगत अरू अरू पार्ट पनि बिजनेसहरू पनि गर्नुहुन्छ कि के छ त?
म यसमै मात्रै छु होइन, र यहाँ स्कुलमा अनि त्यस पछाडि बोर्डिङ स्कुलहरूमा जान्छु होइन अरू अरू टाइममा, र मेरो पेसा व्यवसाय अहिले चाहिँ यसमै चलिरहेछ।
अनि स्कुलहरूमा चाहिँ तपाईँले विशेष यही सङ्गीतहरू नै सिकाउनुहुन्छ कि के छ त?
स्कुलमा यो सारेगम होइन, हाम्रो यो क्लास भयो, यो सङ्गीत रागहरू भयो, अनि उनीहरूलाई फाल्टोमा गीतहरू, राष्ट्रिय गीतहरू अब प्र्याक्टिस गीत गराउँछु, त्यस्तै हो।
अनि सर यो गीत सङ्गीतहरू मात्र गरेर चाहिँ हैन जीविकोपार्जन गर्न चाहिँ निकै नै गाह्रो पर्छ भन्ने सुनिन्छ हैन, तपाईँ चाहिँ यो विषयलाई कसरी खण्डन गर्नुहुन्छ त?
एकदम गाह्रो छ यसमा होइन, तर पनि एउटा गीत सङ्गीतमा लागेपछि त्यतातिर चाहिँ बढी झुकाव हुँदो रहेछ होइन। र पेसा व्यवसाय गर्न त धेरै गाह्रो छ, अब चलाउन सक्नु पर्यो, सिकेको हुनु पर्यो होइन, अब अलिकति जान्ने पनि हुनु पर्यो। र अब यो अहिले चाहिँ के छ भने हाम्रो देशको अवस्थामा हेर्दाखेरि सङ्गीतलाई पूर्ण कमर्सियल भइसकेको छैन होइन। अब यो जागिर पनि होइन एउटा साहित्य सङ्गीत होइन, अन्य अन्य देशमा चाहिँ अब यसलाई प्रोफेसनली रूपमा हेर्छन्। अब यस अहिले हाम्रोमा चाहिँ आफूले जे जस्तो गर्न सक्यो त्यस्तै मात्रै हो।
अनि सर हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ हैन तपाईँकै सङ्गीतमा रहेको गीतहरू सुनाउनु पर्दाखेरि चाहिँ कुन गीत चाहिँ सुनाउनुहुन्छ त यहाँले?
म दर्शक श्रोताहरूलाई चाहिँ मेरो एउटा अहिले पछिल्लो समयमा एउटा गजल भर्खर कम्पोज गरेर रेकर्ड गरिसकेको छु र यसलाई सुन्दर लेख्नु भएको छ युगज्योति क्रियाशील, उहाँ काठमाडौँमा रहनुहुन्छ। उहाँले धेरै राम्रो राम्रो गजलहरू लेख्नु भएको रहेछ। उहाँको गजल मैले एउटा गाउन पाएँ, त्यसमा म धेरै खुसी छु भन्दै म त्यो गीत सुनाउन चाहन्छु। दुई लाइन है। नहिरा नमोती नसुन्छ मसँग, नहिरा नमोती नसुन्छ मसँग, नहिरा नमोती नसुन्छ मसँग, आफ्नै घाउमा छर्ने नुन छ मसँग, आफ्नै घाउमा छर्ने नुन छ मसँग, नहिरा नमोती। मौन छ यो अधर, मौन छ यो अधर, मौन छ यो नजर, मौन छ यो अधर, मौन छ यो नजर, आफ्नै मुटु, आफ्नै मुटु रेटिने धुन छ मसँग, आफ्नै मुटु रेटिने धुन छ मसँग, आफ्नै मुटु रेटिने धुन छ मसँग, नहिरा न मोती। हस्, धन्यवाद।
एकदमै मिठो, अझ यो हार्मोनियममा सुन्दाखेरि चाहिँ एकदमै मलाई पनि एकदमै रमाइलो नै लाग्यो हैन। एकदम राम्रो रहेछ शब्दहरू। अब तपाईँको पनि एकदमै तपाईँले पनि एकदमै मिठो सङ्गीत भर्नु भएको रहेछ हैन। जे होस् सुन्न पाइयो। अब यो चाहिँ चाँडै नै बजारमा आउँदै होला कि के कस्तो छ?
चाँडै नै बजारमा ल्याउने जमर्को गर्दैछौँ।
यो चाहिँ तपाईँहरूले अडियो मात्र फाइनल गर्नुभएको छ कि हाम्रो दर्शक श्रोताहरूले चाहिँ भिडियो कहिलेसम्ममा चाहिँ हेर्न पाउनुहुन्छ?
अहिले अडियो मात्रै फाइनल भएको छ। अब यसलाई चाँडै भिडियो गरेर दर्शकहरूलाई मनोरञ्जन दिने प्रयासमा छौँ।
जारी छ प्रयास।
जारी छ। हजुर।
अनि नरेश सर, तपाईँको फ्यामिली ब्याकग्राउन्डतिर पनि म जान चाहन्छु होइन। तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ त अहिले?
मेरो परिवारमा बुवा आमा अनि बडा अनि नानीहरू, दाइ भाउजूहरू सँगै हामी एउटै जोइन्ट फ्यामिलीमा छौँ।
जे होस् अहिले जोइन्ट फ्यामिली छुटेर चाहिँ बस्नु भएको छैन।
हजुर, छैन,
अनि तपाईँको चाहिँ आफ्नै फ्यामिलीहरू पनि छन् कि मतलब तपाईँले विवाह गर्नुभएको छ कि छैन त?
म सिङ्गल हो, बिहे गरेको छैन।
ए, अहिलेसम्म चाहिँ विवाह गर्नुभएको छैन।
छैन।
यो साइत नजुर्या हो कि लगन नजुर्या हो कि यसलाई कसरी बुझाउँदा हामीले?
खै यो लगन नआएको होला,
लगनै नजुरेको होला होइन।
लगनै नजुरेको।
अनि अब तपाईँको चाहिँ एकदमै धेरै स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन। अहिले त अब जताततै पुगिसक्नुभयो होला तपाईँले सिकाएर पठाएको विद्यार्थीहरू होइन। अब अहिले पनि यहाँ कतिपय अब इलाम जिल्लालाई अब धेरै नै समेटेर तपाईँले स्टुडेन्टहरूलाई राख्नु भएको छ होइन। जे होस् तपाईँ यसैमा रमाउनु भएको छ, यसैमा खुसी हुनुहुन्छ?
मलाई यसमै सन्तुष्टि चाहिँ मिलेको छ होइन। यो स्कुलबाट धेरै कम्पिटिसनहरूमा जाँदाखेरि भाइ बहिनीहरू कसैले फर्स्ट पनि ल्यायो होइन, कसैले सेकेन्ड पोजिसन, थर्ड पोजिसन यस्तोहरू ल्याएको छ पूर्वाञ्चल रूपमा, जिल्लामा होइन। त्यस्तैमा अब नाम लिनु पर्दाखेरि अब एउटा हाम्रो सानो बाल कलाकार भनौँ होइन, आयुष घिमिरे, उसले पनि आफ्नो स्थान ओगटेको छ। र धेरै अगाडि हिल स्टार मेची तारा भएको थियो, त्यहाँ पनि एउटा सोहेग लिम्बू भन्ने भाइले जितेको हो। र इलाममा इलाम तारा हुँदाखेरि सेकेन्डमा सुन्दर लिम्बू भाइले पनि फर्स्ट पोजिसन ल्याएको, त्यो पनि मेरो स्टुडेन्ट नै हो होइन। एउटा इलाम आइडल हुँदाखेरि लेडिज यशोदा बुर्जा भन्ने बहिनी सेकेन्ड भएको थियो। त्यसरी अब कलाकारहरू हुर्किँदैछन्, एउटा पोजिसन त ल्याइरहेछ, यसमा मलाई सन्तुष्टि पनि छ।
जे होस् सन्तुष्टि हुनुहुन्छ यसैमा।
हजुर,
सर, अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई अन्त्यमा तपाईँकै सुमधुर आवाजमा एउटा गीत सुनाऊ होइन। अब अनि हामी लगभग बिदा पनि मागौँ होला।
हुन्छ। म यसमा चाहिँ एउटा फाल्टो गीत होइन तपाईँहरूलाई म सुनाउँछु। गजल सम्राट भनौँ न, गुलाम अलीज्यूले गाउनुभएको, म दुई लाइन गाएर सुनाउँछु है। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही, लोलाएका ती ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला। हस्, धन्यवाद।
अन्त्यमा हामीले पनि एकदमै मिठो गीत सुन्यौँ हैन। अब हामी एकदमै अन्त्यतिर पनि आइसकेका छौँ। जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ अन्त्यमा तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ त?
म अन्त्यमा दर्शक श्रोताहरू र मिराकल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। आज सम्झेर यहाँ आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जो कोही यसरी चाहिँ खोज्दै एउटा सङ्गीतलाई होइन, एउटा कुनामा रहेको एउटा सङ्गीत स्कुललाई तपाईँहरूले खोजेर आउनुभयो, त्यसको लागि हृदयबाट एकदम धन्यवाद र एकदम खुसी पनि छु। र बाँकी दिनहरूमा पनि आउँदै गर्नुहोला। र अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने गीत सङ्गीतलाई चाहिँ अलिकति आजभोलिको अवस्थालाई हेर्दाखेरि अलिकति जसले पनि अलिकति बुझेर सुनेर सिकेर अगाडि बढौँ भन्छु म चाहिँ होइन। कलाकार आउने नयाँ पिँढीहरूलाई चाहिँ होइन, यही मेरो चाहिँ भनाइ छ।
ओके सर, तपाईँले पनि एकदमै व्यस्त रहेर पनि तपाईँले थोरै समय छुट्याएर हैन केही तपाईँको बारेमा तिता मिठा कुराहरू हैन राखिदिनु भयो हैन, बुझ्ने मौका दिनुभयो हामीलाई पनि हैन, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट र मेरो स्पेसल्ली मेरो व्यक्तिगत तर्फबाट पनि।
हजुर, तपाईँलाई पनि व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद होइन, यहाँ सम्झेर आउनुभयो र एकदम खुसी छु।
दर्शकवृन्द, हामीले आज इलामको एक प्रतिष्ठित सङ्गीत विद्यालयमा छिरेर चाहिँ यही विद्यालय चलाइरहनुभएका, सङ्गीत विद्यालय चलाइरहनुभएका नरेश श्रेष्ठज्यूसँग चाहिँ हामीले उहाँको बारेमा केही तिता मिठा कुरा गर्ने मौका पायौँ। तपाईँहरूलाई यो भिडियो चाहिँ के कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट मार्फत प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। र इलामको आसपासमा जति पनि साथीहरू हुनुहुन्छ यहाँनिर चाहिँ इलाममा तपाईँहरूले नरेश श्रेष्ठज्यूसँगै पनि हैन तपाईँहरूले सङ्गीत सिक्न चाहनुहुन्छ भने चाहिँ यहीँ उहाँसँगै सम्पर्क गरेर पनि सिक्न चाहनुहुन्छ भने यहाँ आउनुहोस् हैन, उहाँले चाहिँ एकदमै राम्रो सङ्गीत सिकाउनुहुन्छ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते। त्यहीँ थिचिदिनुहोस् प्ले बटन, त्यस पछाडि।